आइतबार राति जब जनता मस्त निन्द्रामा थिए, त्यही बेला नेपालको परराष्ट्र मन्त्रालयले भारत र चीनलाई एउटा कूटनीतिक नोट पठायो। त्यसले भारत झस्किएको मात्र छैन, खैला बैला नै मच्चिएको छ। कूटनीतिक नोटको पराकम्प भारतमा मात्रै नभएर चीनसम्म पनि पुगेको छ। राष्ट्रियताका सवालमा बालेन सरकारले चालेको यो कदम निकै स्वागतयोग्य छ। नेपालले लिपुलेख क्षेत्रसँग सम्बन्धित विषयमा भारत र चीनलाई 6 बुँदे कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयले आइतबार दुवै देशलाई उक्त नोट पठाउँदै नेपाली भूमि प्रयोगसँग जोडिएको गतिविधिप्रति आफ्नो औपचारिक धारणा स्पष्ट पारेको छ। विशेष गरी लिपुलेख हुँदै सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राबारे विभिन्न सञ्चार माध्यममा उठेको चासोप्रति सरकारको ध्यानाकर्षण भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सन् 1816को सुगौली सन्धिका आधारमा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको अभिन्न भूभाग रहेको विषयमा सरकार स्पष्ट र अडिग रहेको स्पष्ट पारेको छ। यसअघि पनि नेपालले उक्त क्षेत्रमा सडक निर्माण, सीमा व्यापार वा तीर्थाटन जस्ता गतिविधि नगर्न भारतलाई आग्रह गर्दै आएको थियो। नेपाल सरकारले लिपुलेख हुँदै गरिने भनिएको गतिविधिप्रति आफ्नो अडान पुनः कूटनीतिक माध्यमबाट दुवै देशलाई अवगत गराउँदै सीमा विवादका समाधान ऐतिहासिक सन्धि, प्रमाण र नक्साका आधारमा वार्ता मार्फत गर्न प्रतिबद्ध रहेको जनाएको छ। साथै नेपाल भारत बीचको मैत्रीपूर्ण सम्बन्धको मर्म अनुसार आपसी समझदारीबाट समस्या समाधान गर्न सरकार तयार रहेको पनि नोटमा उल्लेख छ। नेपाली भूमिबारे सरकारले लिएको यो अडान निकै स्वागतयोग्य छ। कूटनीतिक नोटपछि भारतले काउन्टर जवाफ फर्काएको छ। भारतीय विदेशी मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालको दाबी आधारहीन र ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको बताएका छन्। भारतले लिपुलेख भङज्याङ हुँदै सन् 1954बाटै कैलाश मानसरोवर यात्रा गरेको भन्दै भारतले नेपालको विरोधलाई अस्वीकार गरेको छ। अहिलेसम्म चीनको भने कुनै औपचारिक प्रतिक्रिया आएको छैन। भारतको विदेश मन्त्रालयले भारत नेपालसँगको रचनात्मक अन्तर्क्रिया सधैँ खुल्ला रहेको भनी उल्लेख गरेको छ। भारतले यस्तो दावी गरे पनि विभिन्न प्रमाणहरूले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालकै भूमि भएको स्पष्ट हुन्छ। नेपाली भूमि फिर्ता ल्याउन सरकारले कुनै कसर बाँकी राख्नु हुँदैन।